नमस्कार है, नमस्कार, शुभ बिहानी। ल तपाईहरुलाई म आज काठमाडौँमा भइरहेको एकदम भारी वर्षाको बारेमा अपडेट गराइरहेको छु है।
त्यस्तो पानी पर्ने यार
देख्न सक्नुहुन्छ हिजो रातिदेखि लगातार भइरहेको थियो वर्षा, अनि बिहान केही बेर रोकिएको थियो, फेरि अहिले लगातार पानी परेको छ। फेरि पनि काठमाडौँ चाहिँ लगभग अब डुबान हुन्छ होला केही, अब बागमती र विष्णुमती खोला चाहिँ उर्लेर आएको छ भन्ने आएको छ। यो स्वयम्भू एरियामा पनि यस्तो झरी देख्न सक्नुहुन्छ, बाटैभरि खोला बगिरहेछ है। ऊ पर तपाईँले देख्न सक्नुहुन्छ पोखरादेखि आएको पानी हैन। यो चाहिँ मैले म बस्ने घरको झ्यालदेखि खिचेको भिडियो है। बाहिर निस्किन सक्ने अवस्था छैन। ल हेर्नुहोस् है, बाब्रे देख्नुहुन्छ पर पर जङ्गलसम्म पनि एकदम छ, धेरै एकदम हेभी। ल हेर्नुहोस् त, अब यो सामान्य एउटा बाटोमा त यत्रो खोला हिँड्ने भइसकेछ भने अब विष्णुमती चाहिँ अब तपाईँको बागमतीको अवस्था कस्तो भयो होला।
मैले त सल्लाह गरेर नम्बर दिन्छु होला कि
ल हेर्नुहोस् त,
फोन गरिदिनु
अब काठमाडौँदेखि मैले थाहा पाएर मैले आफन्तहरूलाई फोन गरेदेखि अलिकति ग्रामीण भेगमा पनि धेरै पानी परेको अवस्था छ। चितवन, त्यस पछाडि गएर बुटोल, भैरवा, पश्चिमतिर नि परेको छ अरे।
भण्डारी त हुन्छ अनि तल हुन्छ नि
त्यसै गरी बागलुङ, पोखरा लगभग देशैभरि चाहिँ पानी परेको अवस्था छ है। अहिले त झन् एकदम ठुलो परेछ पानी है।
नम्बर
देख्न सक्नुहुन्छ अब काममा जाने मान्छेहरू छाता ओढेर मजाले गइराख्नु भएको छ। आशा गरौँ यो पानीले केही नराम्रो क्षति नपुर्याओस् हैन, कसैलाई पनि असर नपुगोस्, किनभने यस्तो झरीले चाहिँ हामीलाई फेरि केही न केही नराम्रो चाहिँ अब समाचारहरू आउन सक्छ है।
केही थाहा नयाँ
ल हेर्नुहोस् त, अब एकछिनमा यहाँ माथि माथिको अब तपाईँको यहाँ पखेरा छ, यो तपाईँले यतापट्टि भेगमा चाहिँ देख्न सक्नुहुन्छ। यो पखेरादेखि चाहिँ एकदम उर्लेर आउन सक्ने चान्सेस छ पानी है। बाब्रे, ल हेर्नुहोस्,
आफ्नो
बाब्रे, डेन्जर है साथीहरू। ल सम्पूर्ण काठमाडौँमा बस्नुभएका र खोलाको छेउछाउमा बस्ने साथीहरू अलि सतर्क रहनु होला है।